प्रधानमन्त्री शेरबहादुर देउवाको PCR report negative. एकै दिन 1446 जनामा कोरोना पुष्टि, संक्रमण दर 12.5% भन्दा धेरै। कोरोना उपचारमा खटिएका स्वास्थ्यकर्मीको करार अवधि चैतसम्म थप्ने तयारी। आजदेखि माघ 15 गतेसम्म विद्यालय बन्द। विद्यालय भौतिक रूपमा बन्द भए पनि अनलाइन पठन पाठनलाई निरन्तरता दिन सकिने। ओमिक्रोन भेरिएन्ट फैलिनुमा राजनीतिक दल जिम्मेवार रहेको डाक्टर सुन्दरमणि दीक्षितको भनाई। हामी नेपाली हौँ भन्ने हो भने पृथ्वीनारायण शाहलाई बिर्सन नहुने मन्त्री आलेको धारणा। संयुक्त विद्यार्थी संगठनले एमबीबीएस विद्यार्थीको आन्दोलनप्रति ऐक्यबद्धता जनाउने। बैंकमा तरलता समस्या सहज बन्दै एक सातामै थपियो 58 अर्ब। चितवन महोत्सव 2 दिन चल्न पाउने, अरू सबै मेला महोत्सव बन्द। संसदको चमेना गृह सञ्चालकले तिरेनन् 3 वर्षदेखिको भाडा। वाणिज्य सचिवलाई स्पष्टीकरण सोध्ने संसदीय समितिको निर्णय। ललिता निवास जग्गा हिनामिना सम्बन्धीको अनुसन्धान प्रतिवेदन सीआईबीमै फिर्ता, हदम्यादले मुद्दा नरोकिने। सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने तयारीपछि खोप लगाउनेको भिड। माघदेखि सवारी साधन नवीकरणमा इम्बोस नम्बर प्लेट अनिवार्य। निजी क्षेत्रलाई पनि बिजुली व्यापारको अनुमति दिने तयारीमा रहेको मन्त्री भूषालको भनाई। सेयर बजार सोमबार पनि बढ्यो, 7 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। देवघाटमा यस वर्ष माघे सङ्क्रान्ति मेला नहुने प्रशासनले लगायो रोक। पूर्व राजा ज्ञानेन्द्रले आज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने तयारी। वैदेशिक रोजगारीमा जाने क्रम बढ्दै मङ्सिरमा मात्रै 74,000 भन्दा धेरैले लिए श्रम स्वीकृति। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यी सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ प्रधानमन्त्री देउवालाई PCR report negative आएको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाको PCR report negative आएको छ। सोमबार गरिएको PCR परीक्षणमा प्रधानमन्त्री देउवाको रिपोर्ट नेगेटिभ आएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री सहितको 5 दलीय समन्वय समितिको बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री देउवाले परीक्षण गराएका थिए। पछिल्लो 24 घण्टामा 1446 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 11,429 जनाको नमुना परीक्षण गर्दा 12.65% अर्थात् 1446 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 255 जना संक्रमण मुक्त भएका छन्। यही अवधिमा 2 जनाले कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएका छन्। अहिले नेपालमा 7,855 जना कोरोनाका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,10,594 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि नियुक्त भएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको करार अवधि थप्ने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छ। विभिन्न अस्पतालमा करारमा नियुक्त भएका चिकित्सक, नर्स र प्रयोगशालाका कर्मचारीहरूको करार अवधि थप गर्ने तयारीमा मन्त्रालय लागेको हो। मन्त्रालय स्रोतका अनुसार चैत मसान्तसम्मका लागि स्वास्थ्य जनशक्तिको करार अवधि थप गर्न लागेको हो। नयाँ कोरोना भेरिएन्ट ओमिक्रोनको जोखिम बढ्दै गएपछि मन्त्रालय माताहातका स्वास्थ्य संस्थामा आवश्यकता अनुसार करारमा जनशक्ति थप गर्न समेत लागेको जनाएको छ। यसभन्दा अगाडि नियुक्त भएका स्वास्थ्यकर्मीको करार अवधि पुससम्म थप गरिएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यही पुस 27 गते अर्थात् आजदेखि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि यही पुस 27 गते आजबाट माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको सिफारिसका आधारमा मन्त्रालयले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। हालैका दिनमा कोभिड-19को संक्रमण तीव्र रूपमा फैलिनुका साथै ओमिक्रोन भेरिएन्टको संक्रमण समेत बढ्न थालेकाले विद्यार्थीको स्वास्थ्य सुरक्षा तथा बचावटका लागि विशेष ध्यान दिँदै देशभरका सबै आधारभूत तथा माध्यमिक विद्यालयको वार्षिक बिदामा मिलन हुने गरी यही पुस 27 गतेदेखि 2078 माघ 15 गतेसम्म बिदा दिने निर्णय गरिएको छ। मन्त्रालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयले बिदाको त्यस अवधिमा 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई सबै पालिकामा रहेको स्वास्थ्य चौकी मार्फत खोप लगाउने कार्यक्रम रहेकाले विद्यालयसँग सम्पर्क गरी तोकिएको दिनमा खोप लगाउने कार्यमा आफ्ना बालबालिकालाई पठाउन पनि अभिभावक माझ अनुरोध गरेको छ। बिदाको अवधिमा विद्यालयले सिकाइ सहजीकरण निर्देशिका 2077 ले गरेको व्यवस्था अनुसार विद्यार्थीको सिकाइमा आवश्यक सहजीकरण गर्ने प्रबन्ध मिलाउन पनि आग्रह गरिएको छ।
मन्त्रालयले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानको पूर्व निर्धारित सेमेस्टर र वार्षिक परीक्षाका कार्यक्रम जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना हुने गरी अङ्ग्रेजी अक्षरको जेड आकारमा बसाई व्यवस्था गरी सञ्चालन गर्न समेत सुझाएको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आउँदो माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको निर्णय कार्यान्वयन गरेको छ। मन्त्रालयले हिजो सोमबार बसेको बैठकले सीसीएमसीले गरेको सिफारिस कार्यान्वयनमा पठाउने निर्णय गरेको र बिदाको मोडालिटी बारेमा थप सूचना निकाल्ने शिक्षा मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार हिउँदे बिदालाई मिलान गर्ने गरी विद्यालय बन्द हुनेछन्। केही विद्यालयमा हिउँदे बिदा सुरु भइसकेको छ। केही विद्यालय तथा कलेजमा परीक्षा चलिरहेको छ। विद्यालय बिदाका बेलामा पनि सिकाइ सहजीकरण निर्देशिका 2077 अनुसार अनलाइन माध्यमबाट पठन पाठनलाई निरन्तरता दिन सक्ने मन्त्रालयले जनाएको छ। भौतिक रूपमा विद्यालय बन्द भए पनि अनलाइन पठन पाठनमा अवरोध नहुने प्रवक्ता शर्माले बताउनुभयो। प्रवक्ता शर्माका अनुसार विद्यालय बन्द भएको बेलामा पनि सरकारको खोप कार्यक्रमका अनुसार 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई कोरोना विरुद्धको खोप दिइनेछ। विश्वविद्यालयका परीक्षा सञ्चालन हुने पनि उहाँले प्रश्न पार्नुभयो। यस्तै वार्षिक तथा सेमेस्टर परीक्षा भौतिक दूरी कायम गरेर मास्क, सेनिटाइजर प्रयोग गरेर अङ्ग्रेजी अक्षरको जेड आकारको बसाइको सिट प्लान गरेर चलाउन सकिनेछ। अहिले परीक्षा भइरहेका विद्यालयलाई स्वास्थ्य मापदण्ड अपनाउन भनिएको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि सीसीएमसीले अस्ति आइतबार आउँदो माघ 15 गतेसम्म विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। साथै सीसीएमसीको बैठकले 25 जना भन्दा बढी सहभागी हुने गरी कार्यक्रम नगर्न, बढी भिडभाड हुने सिनेमाघर, पार्क, सार्वजनिक ठाउँमा जाँदा अनिवार्य रूपमा खोप लगाएको प्रमाणपत्र देखाउनु पर्ने व्यवस्था लागू गर्न गृह मन्त्रालयलाई सिफारिस गरेको छ। बैठकले जिल्लाको अवस्था हेरेर आवश्यक कदम चाल्ने जिम्मा प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। जनस्वास्थ्यविद डाक्टर सुन्दरमणि दीक्षितले नेपालमा कोरोना भाइरस ओमिक्रोनको नयाँ भेरिएन्ट फैलिनुमा राजनीतिक दलहरू दोषी भएको बताउनु भएको छ। दलहरूले महाधिवेशन गर्दा संक्रमण फैलिएको उहाँको भनाइ छ। हिजो सोमबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै डाक्टर दीक्षितले सरकारले अग्रिम जानकारी हुँदा पनि राजनीतिक दलहरूलाई महाधिवेशन गर्न दिएकाले कोरोना संक्रमण फैलिएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलको महाधिवेशनका कारण कोरोना भाइरसको संक्रमण बढेको हो। दलहरूले कोरोना संक्रमणलाई गम्भीर रूपमा नलिएकाले भयावह अवस्था आइसकेको डाक्टर दीक्षितको भनाइरहेको छ। आफूले सबै पार्टीलाई विधान परिवर्तन गरेर थोरै समयमा महाधिवेशनको काम सक्न सल्लाह दिए पनि कार्यान्वयन नगरेको उहाँको गुनासो रहेको थियो। कुनै पनि दल र दलका नेताहरूको प्रतिवेदनमा कोरोना खोपको बारेमा उल्लेख नभएको समेत उहाँले बताउनुभयो। सरकारले आफ्नो पार्टीको भेला रोक्न नसकेको भन्दै आज 25 जनाको भेलालाई रोक्न खोज्नु हास्यास्पद भएको डाक्टर दीक्षितको भनाइ छ। आफूले 2 वर्ष अघि नै कोरोना भाइरसको जोखिमबारे जानकारी दिएको उहाँले सुनाउनुभयो। भाइरसलाई भ्रष्टाचारीको संज्ञा दिँदै डाक्टर दीक्षितले भन्नुभयो, भ्रष्टाचारीलाई जति नै मासियो भने पनि बढिहाल्छ, त्यस्तै हो यो भाइरस, हाम्रै वरिपरि घुमिरहेको हुन्छ। मानिसहरूको लापरवाहीले गर्दा नै भाइरसको संक्रमण बढेको उहाँको भनाइरहेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महानायकका रूपमा लिनुपर्ने बताउनु भएको छ। हिजो सोमबार पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा जनसहभागिता विषयक विचार गोष्ठीमा बोल्दै मन्त्री आलेले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माणका महानायकका रूपमा लिनुपर्ने बताउनु भएको हो। उहाँले पृथ्वीनारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक रहेको बताउनुभयो। मन्त्री आलेले नेपालीहरूले हामी नेपाली हौँ भन्ने हो भने पृथ्वीनारायण शाहलाई बिर्सन नहुने बताउनुभयो। मन्त्री आलेले भन्नुभयो, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। प्रजा मोटा भए दरबार बलियो हुन्छ। राजाले देशमा अन्याय हुन नदिनु, ठुलो न्याय निसाफ हेर्नु, न्याय निसाफ बिगार्ने भनेको घुस लिने घुस खाने हुन्। यी दुईका धनज्यू हरि लिए तापनि पाप छैन, यी राजाका महासूत्र हुन् जस्ता पृथ्वीनारायण शाहका विचारहरू आजको लोकतान्त्रिक शासनमा समेत त्यत्तिकै महत्त्वपूर्ण र मार्गदर्शक छन्। पृथ्वीनारायण शाहलाई एक राजाका रूपमा मात्र हेर्नुभन्दा पनि उनलाई वर्तमान नेपाल राष्ट्रको निर्माणमा महान नायकको रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। यदि हामीले आफूलाई नेपाली हौँ भन्ने कुरामा गर्व गर्छौँ भने पृथ्वीनारायण शाहलाई कहिल्यै बिर्सन सक्दैनौँ र बिर्सनु पनि हुँदैन। मन्त्री आलेले पृथ्वीनारायण शाहले दियोपदेशमा व्यक्त गरेका आत्मनिर्भर अर्थतन्त्र, असंलग्न विदेश नीति, व्यापार, राज्य सञ्चालनका नीति र विचारहरू दूरदृष्टियुक्त रहेको भन्दै यसको महत्त्व र उपयोगितालाई ग्रहण गर्न अप्ठ्यारो मान्नु नहुने बताउनुभयो। संयुक्त विद्यार्थी संगठनले शैक्षिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि विश्वविद्यालय र सरकारको ध्यानाकर्षण गराउने भएको छ। 7वटा विद्यार्थी संगठनले हिजो सोमबार काठमाडौँमा बसेको बैठकले एमबीबीएस विद्यार्थीको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै मापदण्ड विपरीत शैक्षिक संस्था चल्दै गएको प्रति सम्बन्धित विश्वविद्यालय र सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। बैठकले काठमाडौँ विश्वविद्यालय अन्तर्गत नोबेल मेडिकल कलेज र काठमाडौँ मेडिकल कलेजमा भएको भनिएको अनियमितताको समेत छानबिन गर्न माग गरेको छ। लामो समयदेखि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनको चुनावको कार्यतालिका चाँडो तोक्न समेत बैठकले माग गरेको छ। यस्तै कोरोनाको तेस्रो भेरिएन्ट र शैक्षिक क्षेत्रमाथि पर्न जाने सम्भावित जोखिमका बारेमा समेत बैठकमा छलफल भएको नेपाल विद्यार्थी सङ्घका महामन्त्री बलदेव तिमिल सेनाले जानकारी दिनुभयो। नेपाल विद्यार्थी सङ्घ, अनरसबी क्रान्तिकारी, अनरसबी समाजवादी विद्यार्थी युनियन, अखिल क्रान्तिकारी र अखिल छैटौँ लगायत विद्यार्थी सङ्गठनका नेताहरूको बैठकले यस्तो निर्णय गरेको हो। पछिल्लो एक सातामा वाणिज्य बैङ्कहरूमा 58 अर्ब रुपियाँ निक्षेप थपिएको छ। लगानी योग्य रकम तरलता समस्याले निकै अप्ठ्यारो स्थिति खेपिरहेका बैङ्कहरूका लागि यो निकै ठूलो राहत हो। ऋण प्रवाह धेरै हुने र निक्षेप सङ्कलन एकदमै कम हुँदा बैङ्कहरूले तरलता समस्याको चर्को अभाव झेलिरहेका थिए। वाणिज्य बैङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको सङ्गठन नेपाल बैंकर सङ्घका अनुसार एक सातामा 58 अर्ब रुपियाँ निक्षेप थपिँदा 9 अर्ब रुपियाँ मात्रै कर्जा प्रवाह भएको छ। पुस 16 गतेसम्म बैंकिङ क्षेत्रमा 42 खर्ब 49 अर्ब रुपियाँ निक्षेप रहेको थियो। 23 पुसमा आइपुग्दा निक्षेप 58 अर्बले बढेर 43 खर्ब 7 अर्ब रुपियाँ पुगेको छ। उता कर्जा सोही अवधिमा 40 खर्ब 79 अर्बबाट बढेर 41 खर्ब 8 अर्ब रुपियाँ पुगेको बैंकर सङ्घले जनाएको छ। नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले अहिले तरलता समस्या सहज भएको बताए। निकै अप्ठ्यारो अवस्था झेलिरहेका बैङ्कहरूले अहिले भने राहत महसुस गरेको उनको भनाइ छ। अर्थ मन्त्रालयले स्थानीय तहहरूको बैङ्कमा रहेको मौजदातको 80% रकम निक्षेपमा गणना गर्न दिने निर्णय गरेको छ। यो कार्यान्वयनमा समेत आइसकेकाले अहिले निक्षेप बढेको हो। जिल्ला प्रशासन कार्यालय चितवनले जिल्लामा हुने सबै खाली मेला महोत्सव बन्द गर्ने निर्णय गरेको छ। हिजो सोमबार जिल्ला प्रशासन कार्यालयमा बसेको डिसिसिएमसीको बैठकले हाल आयोजना भइरहेको चितवन महोत्सवलाई 2 दिन समय दिएर बाँकी आयोजनाको तयारीमा रहेको रत्ननगर महोत्सव, खिचरा महोत्सव तत्काल बन्द गर्ने निर्णय गरेको चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङले जानकारी दिनुभयो। चितवनसहित देशैभर कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि प्रशासनले यस्तो निर्णय गरेको हो। चितवन महोत्सव अस्ति आइतबारबाट सुरु भएको थियो भने आजबाट रत्ननगर महोत्सव आयोजनाको तयारी थियो। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा चमेना गृह सञ्चालन गरिरहेको कम्पनीले 3 वर्षदेखि भाडा नतिरेको पाइएको छ। बेजिङ डक होम नामक कम्पनीले पछिल्लो 3 वर्ष यता भाडा नतिरेको सङ्घीय संसद रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिले जनाएको छ। समितिका कार्यकारी निर्देशक विद्रोह दाहालका अनुसार सो कम्पनीले मासिक 6 लाख रुपियाँ तिर्ने गरी सम्झौता गरे पनि भाडा तिरेको छैन। व्यवसायी चण्डीराज ढकालको सो कम्पनीले सम्मेलन केन्द्रको स्थापना कालदेखि नै चमेना गृह भाडामा लिएको थियो। 2072 सालको भूकम्प पछि क्षति पुगेको भन्दै ढकालले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिसँग छुट मागेका थिए। पुरानो वैकल्पता रहे पनि 2074 सालमा थप 10 वर्षका लागि ढकालको कम्पनी बेजिङ डक होमले ठेक्का पाएको थियो। विकास समितिको अध्यक्ष सहरी विकास मन्त्रालयका सचिव हुने व्यवस्था छ। सहरी विकास मन्त्रीमा रामकुमारी झाँक्री नियुक्त भएपछि ब्रिफिङ गर्ने क्रममा समितिले गत आर्थिक वर्षको मात्रै 2 करोड रुपियाँ बेरुजु फर्च्योट हुन बाँकी रहेको जानकारी गराएको हो। कार्यकारी निर्देशक दाहालका अनुसार बेजिङ डक होमले तिर्नुपर्ने भुक्तानी नदिएका कारण हरेक वर्ष बेरुजु बढ्ने गरेको छ। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी कम्पनीको इजाजत रोकेको भन्दै सङ्घीय समितिले वाणिज्य सचिवलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सोमबारको बैठकले वाणिज्य सचिव दिनेश भट्टराईलाई 5 दिनभित्र जवाफ पेश गर्न भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। ऐनले वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी कारोबारलाई कानुनी मान्यता दिए पनि कार्यविधि नबनेको बहानामा सचिव भट्टराईले नियतवश इजाजत नदिएको समितिको निष्कर्ष रहेको छ। समितिले लिखित निर्देशन दिँदा पनि पालना नगर्नु दुःखद हो। आजको बैठकले सचिवलाई 5 दिनभित्र जवाबसहित उपस्थित हुने गरी स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। समिति सभापति विमल श्रीवास्तवले भने, वाणिज्य सचिवले नियत नै राखेर इजाजत रोकेको समिति सदस्य प्रेम रसाइलीले बताए। बैठकमा उपस्थित भएर इजाजत दिन्छौँ भन्ने तर समितिको हलबाट बाहिरिएपछि सचिवले यो त हुन्न भन्दै प्रचार गर्छन्, यो उनको नियत हो, समिति सदस्य एवं सांसद रसाइलीले भने। मन्त्रालय माताहतको विभागले व्यापारीसँग नगदमा धरौटी लिएर पनि इजाजत दिनका लागि आनाकानी गरेको उनको आरोप छ। यसअघि पनि समितिले 2077 साल असोज 9मा प्रक्रिया पुगेका कम्पनीलाई इजाजत दिन निर्देशन दिएको थियो। 2077 चैत 5मा पुनः संस्थागत संरचना बनाई सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेकालाई इजाजत दिन भन्दै समितिले विभागलाई पत्रचार गरेको थियो। बालुवाटारको ललिता निवास जग्गा हिनामिना सम्बन्धी अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमै फर्काएको छ। जग्गा हिनामिनामा सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रतिवेदन हिजो सोमबार सिआइबीमै फर्काएको हो। अनुसन्धानमा केही कुरा अपुग देखिएको र केही विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकाले फिर्ता गरेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख गङ्गा प्रसाद पौडेलले बताउनु भएको छ। थप के कस्ता विषयमा अनुसन्धान गर्नुपर्ने हो भन्ने बारेमा खुलेको छैन। सिआइबीले सरकारी कागजात कृत्य गरेको भन्दै ललिता निवास जग्गा प्रकरणका मुख्य अभियुक्त मध्येका रामकुमार सुवेदी र उहाँकी पत्नी माधवीलाई यही पुस 7 गते पक्राउ गरेको थियो। सिआइबीले अनुसन्धानका सिलसिलामा अरू पनि दोषी देखिएको भन्दै 300 जना भन्दा धेरैलाई मुद्दा चलाउन सरकारी वकिल कार्यालयलाई राय दिएको थियो। मुलुकी अपराध संहिता 2074 अनुसार कृत्य मुद्दामा थाहा पाएको 2 वर्षभित्र मुद्दा चलाइसक्नुपर्छ। यसअनुसार ललिता निवास जग्गा प्रकरणमा कृत्य सम्बन्धी मुद्दा दायर गर्ने हदम्याद हिजो नै सकिएको छ, तर 2 वर्षे म्यादले मुद्दा नरोकिने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख पौडेलले बताउनु भएको छ। सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गर्ने तयारीपछि खोप केन्द्रमा भिड बढ्न थालेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको अस्ति आइतबार बसेको बैठकले आउँदो माघ 3 गतेदेखि सार्वजनिक ठाउँहरू, सरकारी कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला, हवाई यात्रा, पार्क आदिमा प्रवेश गर्दा अनिवार्य रूपमा खोप लगाएको कार्ड देखाउनु पर्ने सरकारलाई सिफारिस गरेपछि खोप लगाउनेको भिड बढेको हो। सीसीएमसीले गृह मन्त्रालयलाई खोप कार्ड देखाउनु पर्ने व्यवस्था गर्न सिफारिस गरेको छ। हिजो सोमबार बिहानदेखि काठमाडौँ उपत्यकाका विभिन्न खोप केन्द्रमा खोप लगाउनेको भिड देखिएको छ। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, टेकु सिभिल अस्पताल, बानेश्वर लगायतका ठाउँमा मानिसको भिड बढेको हो। खोप लगाउन 3 घण्टासम्म लाइन बस्नु परेको उनीहरूले बताएका छन्। सरकारले कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप दिँदै आएको छ। यसैबीच अस्तिदेखि नै काठमाडौँ उपत्यकाका 3वटा जिल्ला र काभ्रेमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन थाले पनि केही पालिकामा आज मङ्गलबारदेखि मात्रै खोप लगाउन सुरु हुने भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा बालबालिकालाई अस्तिदेखि खोप लगाउन थालिएको छ, तर कतिपय ठाउँमा खोप लगाउन सुरु गरिएको छैन। 12 देखि 17 वर्ष उमेरका बालबालिकालाई फाइजर र मोडर्ना खोप लगाइने स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर सागर दाहालले जानकारी दिनुभयो। यातायात व्यवस्था विभागले आउँदो माघदेखि सवारी साधन नवीकरणमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने भएको छ। सबै किसिमका सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्दै जाने योजना अनुसार नवीकरण गरिने सवारी साधनमा लागू गर्न लागि विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले बताउनुभयो। विभागले गएको मङ्सिरदेखि नै दर्ता हुने सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य गरेको थियो। उहाँका अनुसार विभिन्न ठाउँमा इम्बोस नम्बर प्लेट भए नभएको हेर्न गेट बनाउने काम अघि बढिरहेको छ। उहाँले भन्नुभयो, नयाँ र पुरानो सबैमा गरी 25-26 सवारी साधन सबैमा अनिवार्य गरिनेछ। नवीकरण हुने सवारी साधनमा इम्बोस अनिवार्य जडानका लागि तयारी अघि बढेको प्रवक्ता डाक्टर भूषालले बताउनुभयो। कम्पनीले प्लेट छापेर यातायात व्यवस्था कार्यालयमा पठाइरहेको छ। उहाँले भन्नुभयो, अबको एक वर्षभित्रमा सबै सवारी साधनमा जडान गरिसकिने योजना छ। पहिले अदालतमा मुद्दाका कारण र पछिल्लो समय कोभिडका कारण उच्च सुरक्षा सहितको सवारी साधनमा प्रयोग हुने नम्बर प्लेट इम्बोस नम्बरको कार्यान्वयन सुस्त भएको हो। विभागले विक्रम सम्वत 2073 जेठ 17 गते टाइगर IT the कर्पोरेसनसँग नम्बर प्लेट आपूर्ति र जडानका लागि सम्झौता गरेको थियो। गएको जेठमा अवधि सकिएकामा केही समय पहिले अवधि थपिएको हो। प्रविधियुक्त यो नम्बर प्लेटको प्रयोगले सवारी साधनको चोरी, राजस्व छली र आपराधिक क्रियाकलाप रोक्न अपेक्षा गरिएको छ। सम्झौतामा वैयक्तिक नामाङ्कन र सूचना प्रविधि पूर्वाधार समेत निर्माण गरिने उल्लेख थियो। आधुनिक र वैज्ञानिक नम्बर प्लेट अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा बोलपत्र आह्वान गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले सरकारले निजी क्षेत्रलाई पनि बिजुली व्यापारको अनुमति दिने तयारी गरेको बताउनु भएको छ। हिजो सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले काठमाडौँमा आयोजना गरेको नेपाल पावर मार्केट समिटलाई सम्बोधन गर्दै मन्त्री भूषालले अन्तर्देशीय बिजुली व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई त्यसको अनुमति दिने तयारी गरेको बताउनु भएको हो। सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय बिजुली व्यापारका लागि अनुमति दिइसकेको पनि मन्त्री भूषालले बताउनुभयो। निजी क्षेत्रलाई बिजुली व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधिको खाका तयार गरिरहेको उल्लेख गर्दै उहाँले सरोकारवाला निकायसँग पनि छलफल गरिने उल्लेख गर्नुभयो। मन्त्री भूषालले भन्नुभयो, भर्खरै सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय बिजुली व्यापारको अनुमति प्रदान गरेको छ। मन्त्रालय अन्तर्देशीय बिजुली व्यापारमा सहयोग पुगोस् भनेर निजी क्षेत्रलाई पनि बिजुली व्यापारका लागि अनुमति दिने तयारीमा छ। बिजुली व्यापारमा सरकारी र निजी क्षेत्रको निरन्तर पहल कदमीबाट हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। मन्त्री भूषालले सरकारको पहिलो प्राथमिकता बिजुली खपतलाई बढाउँदै लैजानु भएको बताउनु भएको छ। देशको समृद्धिका लागि बिजुलीको उत्पादन र खपत बढाउनु पर्नेमा उहाँको जोड छ। देशको प्रति व्यक्ति बिजुली खपत न्यून रहेकाले कम्तीमा त्यसलाई 700 युनिट पुर्याउनु पर्ने मन्त्री भूषालले भन्नुभयो। उहाँले भन्नुभयो, हामीले चाहेको समृद्धिका लागि बिजुली उत्पादन र खपत वृद्धि गर्दै लैजानु पर्दछ। यसका लागि हाम्रो आन्तरिक बिजुली खपत झन्डै 5000 मेगावाट पुर्याउनु पर्दछ। अहिले हाम्रो पिक आवरको बिजुली झन्डै 1650 मेगावाट रहेको छ। बिजुली खपतलाई बढाउनका लागि सरकारले विद्युतीय चुलोको प्रयोग र विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने नीति लिएको मन्त्री भूषालले स्पष्ट पार्नुभयो। शेयर बजार परिसूचक नेप्से हिजो सोमबार पनि बढेको छ। अस्ति आइतबार 73 अङ्कले बढेको शेयर बजार हिजो 19.43 अङ्कले बढेर 2784.95 बिन्दुमा पुगेको छ। हिजो बैंकिङ, होटल, पर्यटन र उत्पादन समूह बाहेक अरू सबै समूहको सेयर बढेको छ। हिजो जीवन बिमा समूहको सेयर सबैभन्दा धेरै 218 अङ्कले बढेको छ। त्यस्तै निर्जीवन बिमा समूहको सेयर 190, अन्यको 113, फाइनेन्सको 78, व्यापारको 57 र जलविद्युत समूहको सेयर 40 अङ्कले बढेको छ। हिजो 236 कम्पनीका 1 करोड 42 लाख किता सेयर 7 अर्ब 12 करोड रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै गोर्खास फाइनेन्सको 22 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। हिजो मध्य भोटेकोशीको सेयरलाई सकारात्मक सर्किट लागेको छ। युनियन हाइड्रो र कर्पोरेट विकास बैंकको सेयर झन्डै 10% बढेको छ। कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेपछि पवित्र तीर्थस्थल देवघाटमा लाग्ने माघे सङ्क्रान्ति मेला यस वर्ष नहुने भएको छ। जिल्ला प्रशासन कार्यालयले चितवनको देवघाटमा माघ 1 गते लाग्ने मेला कोभिडका कारण रोक लगाउने निर्णय गरेको हो। प्रत्येक वर्ष माघे सङ्क्रान्तिका दिन देवघाटमा स्नानका लागि ठूलो मेला लाग्ने गरेको छ। पृथ्वी जयन्तीको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने भएका छन्। सिंहदरबारको मूलगेट अगाडि रहेको पृथ्वीनारायणको शालिगमा पूर्व राजा शाहले माल्यार्पण गर्ने कार्यक्रम रहेको उनका संवाद सचिव फणिराज पाठकले हिजो विज्ञप्ति निकालेर उल्लेख गरेका छन्। उहाँ 300औं पृथ्वी जयन्तीमा मंगलबार अपराह्न 12:30 बजे पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न जाने कार्यक्रम तय भएको छ। उनले भने, पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन सरकारलाई विभिन्न राजनीतिक पार्टीहरूले दबाब पनि दिँदै आएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हालै प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिन माग गरेका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरूले पनि पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिनुपर्ने बताइरहेका छन्। र पछिल्लो समय वैदेशिक रोजगारीमा जाने क्रम बढेको छ। मङ्सिर महिनामा मात्रै 74,000 भन्दा बढीले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति लिएका छन्। कोरोना महामारीपछि विदेश जाने क्रम बढ्दै गएको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाएको छ। गएको असोजमा 39,771 जना नेपाली श्रमिकले वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। यो क्रम बढेर कार्तिक महिनामा श्रम स्वीकृति लिनेको संख्या 54,918 पुग्यो। मङ्सिरमा पुनः श्रम स्वीकृति समेत गरी 74,354 जनाले वैदेशिक रोजगारीमा जानको लागि अन्तिम श्रम स्वीकृति लिएका छन्। यीमध्ये 34,497ले पहिलो पटक श्रम स्वीकृति लिएका र बाँकी दोस्रो पटक श्रम लिएर जानेहरू रहेको विभागले जनाएको छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सबैभन्दा बढी रोजाइको गन्तव्य अहिले साउदी बनेको छ। मङ्सिरमा 24,915 पुरुष र 77 महिला गरी 24,992 जनाले साउदीको लागि श्रम स्वीकृति लिएका छन्। साउदीपछि सबैभन्दा धेरै कतारमा गएका छन्। 23,025 पुरुष र 752 महिला गरी 23,777 जनाले कतारको रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। यस्तै कतारपछि युएई धेरैको रोजाइ गन्तव्य बनेको छ। 14,104 पुरुष र 2,543 महिला गरी जम्मा 16,647 जनाले युएईको लागि श्रम स्वीकृति लिएका छन्। नेपालीहरू धेरै वैदेशिक रोजगारीमा जाने मध्ये मलेसियामा अहिले नयाँ श्रम स्वीकृति नखुलेकाले 2 वर्षदेखि त्यहाँ जाने क्रम रोकिएको छ। बिदामा घर आएका र भिसाको म्याद भएकाहरू मात्र मलेसिया जान पाउँछन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।